नमस्कार, हजुरहरूलाई असार 12 गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। रवि विरुद्धको मुद्दा लड्न चन्दा उठाइरहेछ रास्वपा। असार 7 गते भैरवा कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपिल सचिवालयबाट जारी भयो। त्यो अपिल मार्फत रविले सहकारी ठगीमा आफूमाथि लागेका आरोपबारे प्रष्टीकरण मात्रै दिएनन्, सरकारले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै त्यस विरुद्ध हस्ताक्षर अभियान चलाउन समेत भने। त्यसपछि रास्वपाले हस्ताक्षर अभियानसँगै चन्दा समेत उठाइरहेको छ। हस्ताक्षर गर्ने स्थानमा चन्दा संकलनका लागि क्यूआर कोड नै राखिएको छ। साथै त्यो क्यूआर कोडले रास्वपाका नेता कार्यकर्ताहरूले देश विदेशमा पठाइरहेको पनि पाइएको छ। भारत बंगलादेश तनावको शिकार, माथिल्लो कर्णालीको विद्युत आयात सम्झौता खारेज। भारतीय कम्पनी जीएमआर एनर्जी लिमिटेड र एसजेवीएनले निर्माण गरिरहेको माथिल्लो कर्णालीको विद्युत किन्न भएको प्रारम्भिक विद्युत आपूर्ति सम्झौताको आशयपत्र बंगलादेशको विद्युत विकास बोर्डले खारेज गरिदिएको छ। बंगलादेश सरकारले विशेष ऊर्जा ऐन सन् 2010 अन्तर्गत भएको सबै ऊर्जा खरिद सम्झौता निलम्बन गर्ने निर्णय गरेसँगै माथिल्लो कर्णालीको प्रारम्भिक पीएसए को आशयपत्र पनि खारेज भएको हो। इरानले बहादुरीका साथ लडेको ट्रम्पको प्रतिक्रिया, रुस चीनले के भने? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्धमा बहादुरी देखाएको बताएका छन्। बुधबार नेदरल्यान्ड्समा भएको नाटो सम्मेलनमा बोल्दै उनले इरानले बहादुरीका साथ लडेको बताएका हुन्। ट्रम्पले इरान तेलको व्यापार गरिरहेकोले आफूले चाहे त्यसलाई रोक्न सक्ने भए पनि त्यसो नगर्ने बताए। ट्रम्पलाई इरानमाथिको प्रतिबन्ध हटाउने बारे सोच्नु भएको हो भने प्रश्नको जवाफमा उनले भने, यदि उनीहरू तेल बेच्न चाहन्छन् भने तेल बेच्न सक्छन्, उनीहरूलाई आफ्नो देश पुनर्निर्माण गर्ने पैसा आवश्यक छ। सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको दल नेपाली कांग्रेसका सांसद दिल्लीराम सुवेदीले गण्डकीको बजेट हडबडमा गडबड कसरी भयो भनेर प्रश्न मात्र गरेनन्। अर्थ मन्त्रालयको योजना प्रविष्ट गर्ने सफ्टवेयर कसरी कब्जा गर्ने भनेर तालिम राख्न व्यङ्ग्यात्मक सुझाव समेत दिएका छन्। उनको यो असन्तुष्टि आर्थिक वर्ष 2082-83 को बजेट विनियोजनमा भएको असमान वितरणप्रति थियो। बजेटप्रति असन्तुष्टि जनाउँदै प्रदेशसभा बैठक एक दिन बहिष्कार गर्ने प्रदेशसभा सदस्य मध्येका एक हुन् उनी। बागलुङ जिल्लाबाट प्रतिनिधित्व गर्ने सुवेदी सहितका प्रदेशसभा सदस्यहरूले एक दिन प्रदेशसभा बैठक बहिष्कार गरिरहेका थिए। सुदूरपश्चिममा महिनामै 2 करोडको अवैध सामान बरामद, लागू औषधमा 121 जना पक्राउ। प्रहरीले 6 असारमा कञ्चनपुरको पूर्णवास नगरपालिका 6बाट ठूलो परिमाणको लागू औषध खैरो हेरोइन सहित बरामद गरेको छ। सुदूरपश्चिम प्रदेशमै पहिलो पटक एकै ठाउँमा ठूलो मात्रामा लागू औषध बरामद गरेको हो। यो अहिलेसम्मकै रेकर्ड ब्रेक थियो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी, लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय महेन्द्रनगर र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीको संयुक्त टोलीले यो अपरेसन गरेको थियो। गैडाले आक्रमण गर्दा घाँस काट्न गएका दराईको ज्यान गयो। चितवन राष्ट्रिय निकुञ्ज आडको मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका 52 वर्षीय शनिश्चरा दराईको बिहिबार बिहान गैडाले आक्रमण गर्दा ज्यान गएको छ। निकुञ्ज कार्यालयका सूचना अधिकारी रहेका संरक्षण अधिकृत अनिवास थापा मगरका उनी राप्ती नगरपालिका 6 स्याउली टोलका हुन्। राप्ती एकता मध्यवर्ती सामुदायिक वनको भसामाडी तल्लो ताल क्षेत्रमा घाँस काट्न गएका बेला शनिश्चरालाई गैडाले आक्रमण गरेको चितवन निकुञ्जको खगेन्द्र मल्ली मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष नवराज पाठकले बताए। उनको घटनास्थलमै ज्यान गएको हो। भ्रष्टाचार मुद्दामा पूर्व प्रधानमन्त्री नेपाललाई 35 लाख धरौटी। दिनभरिको बयान, विपक्षी वकिलहरूको आफू विरुद्ध गरेको बहस र त्यसको प्रतिवादमा आफ्ना कानून व्यवसायीले गरेको तर्क कटघरा छेउको एउटा कुर्सीमा बसेर चुपचाप सुनिरहँदा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल निकै थाके जस्ता देखिन्थे। साँझ 6 बजे बहस सकिएपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि छाड्ने भन्ने आदेश आउन अर्को 3.5 घण्टा उनले पर्खनु पर्यो। उनले अध्यागमन प्रणाली सुधार्न उच्च स्तरीय समितिलाई 9 बुँदे कार्यदेश।
सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा गठन गरेको उच्च स्तरीय छानबिन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन सुधारका लागि मात्रै केन्द्रित भएर अध्ययन गर्ने भएको छ। विमानस्थलको बेथिति र अनियमिततामाथि अख्तियारले छुट्टै अनुसन्धान गरिरहेकाले समितिलाई नीतिगत, कानुनी र संरचनागत कमी कमजोरीका कारणले कुनै समस्या अध्ययन गरेर सरकारलाई सुझाव दिन 9 बुँदे कार्यदेश दिएको हो। समितिका एक सदस्यका अनुसार कार्यविधि बनाएर समितिले तत्कालै काम थाल्नेछ। नारायणगढ मुगलिङ सडक खण्ड आज बिहान 11 बजेदेखि 2 घण्टा बन्द हुने। नारायणगढ मुगलिङ सडक खण्ड आज 2 घण्टा बन्द हुने भएको छ। भिरमा अड्किएको ढुङ्गा हटाउनका लागि आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म सडक बन्द हुने सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। कार्यालयले जारी गरेको सूचनामा लेखिए अनुसार मुगलिङ नारायणगढ सडक खण्डको तुइनखोला पुल नजिकै पहिरोको जोखिम छ। सो स्थानमा कुनै पनि समयमा माथिबाट ढुङ्गाहरू झर्ने र दुर्घटना हुन सक्ने सम्भावना छ। कैलालीमा 80 वर्षीय व्यक्ति मृत भेटिए, अनुसन्धानका लागि एकजना पक्राउ। कैलालीमा एकजना ज्येष्ठ नागरिक मृत अवस्थामा भेटिएका छन्। लम्कीचुहा नगरपालिका 1 का 80 वर्षीय नयाराम जैसी बुधबार साँझ 5:30 बजेतिर मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले जैसी वान्जा नाता पर्ने सोही ठाउँका 55 वर्षीय बर्मा भण्डारीको आँगनमा लडेको अवस्थामा मृत फेला परेको जानकारी दिए। एमाले विधान महाधिवेशनमा 70 वर्षे उमेर हद र कार्यकालको सीमा मुख्य मुद्दा। एमालेमा कार्यकारी कमिटिका लागि 70 वर्ष उमेर हद र कार्यकारी पदमा लगातार 2 कार्यकालसम्म मात्र रहन पाउने सीमा सम्बन्धी विषय पेचिलो बन्दै गएको छ। एमालेको आसन्न विधान महाधिवेशनमा यिनै दुई विषय बहसको केन्द्रमा हुने देखिएको छ। लगातार दोस्रो पटक एमाले अध्यक्ष बनेका केपी शर्मा ओलीको उमेर 70 वर्ष काटिसकेको छ। विधानमा रहेको 70 वर्ष उमेर हदको प्रावधान अहिले निलम्बित छ। विधान महाधिवेशनले 70 वर्षीय उमेर हद र 2 कार्यकालको व्यवस्था कायमै राखे ओली तेस्रो कार्यकालका लागि अध्यक्ष बन्न पाउँदैनन्, तर उनलाई बाटो खुला गर्ने विधान संशोधन गरिने अनुमान पनि पार्टी पंक्तिमा देखिन्छ।